Hello and नमस्ते, welcome to Media NP TV. आज हामी कुरा गर्दैछौँ भर्खरै मात्र प्रदर्शनमा आएको चलचित्र लिलिबिलीका चर्चित नायक प्रदीप खड्का र निर्देशक मिलन चाम्सको चिसिएको सम्बन्धको बारेमा। मिलन चाम्स आफ्नो कामका लागि मरिमेट्ने एक मेहनती निर्देशक हुन्। उनको निर्देशनको तारिफ सायदै सम्भव होला। कुनै समय म्युजिक भिडियो निर्देशन गर्ने उनै मिलन हिजो आज चलचित्र निर्देशन गर्छन्। तर निर्देशन अब्बल हुँदाहुँदै पनि चलचित्रको प्रचार प्रसारमा चुकेका कारण उनका चलचित्रले घाटा बेहोर्नु परेको छ। निर्देशनमा जस्तै प्रमोसनमा ध्यान दिएको भए उनको सफलताको उचाइ सगरमाथाको भन्दा सायदै कम हुने थियो। दुर्भाग्यवश नै भन्नुपर्छ, उनीद्वारा निर्देशित नेपाली बायोपिक चलचित्र ब्लाइन्ड रक्सले पनि सोचे जस्तो सफलता भने हात पार्न सकेन। नेपाली सिनेनगरीमा मात्र होइन, बलिउडदेखि हलिउडसम्म जुनसुकै चलचित्रलाई पनि प्रमोसनले व्यापारलाई माथि उठ्न मद्दत गर्दछ। तर प्रमोसनमै चुकेका कारण मिलनका केही चलचित्रले सोचे अनुरूप व्यापार गर्न सकेनन्। हालै मात्र प्रदर्शनमा आएको उनीद्वारा निर्देशित चलचित्र लिलिबिली भने राम्रो व्यापार गर्न सफल रह्यो। पछिल्ला केही दिनदेखि सिनेनगरीमा उनकै चलचित्र लिलिबिलीमा अभिनय गरेका चर्चित नायक प्रदीप खड्कासँग मिलन चाम्सको सम्बन्धमा चिसोपना बढेको छ। सफल अनि चर्चित नायकलाई आफ्नो चलचित्रमा समावेश गर्ने योजना हर कोही निर्माता र निर्देशकको हुन्छ। त्यस्तै योजना बनाएका मिलनको योजनामा पानी खन्याउँदै प्रदीपले चलचित्र लिलिबिली सके लगत्तै उनको नयाँ प्रोजेक्ट भैरव र रोजी साइन गरेका हुन्। केही समयअघि मिलनको अर्को चलचित्र सोलेडोलेका लागि प्रदीप पक्का भन्दै बनेका कैयौँ न्युजलाई गलत साबित गर्दै प्रदीप अर्कै चलचित्र अनुबन्धित भएपछि यी दुई बीचको सम्बन्ध बिग्रिएको हो। प्रमोसनमा त्यति सक्रिय नदेखिने मिलनकै कारण प्रदीप मिलनका प्रोजेक्टदेखि भागेका हुन् भन्दा फरक पर्दैन। मिलन निर्देशित अर्को चलचित्र ह्याप्पी डेज आज वैशाख 14 देखि देशभर प्रदर्शनमा लागेको छ। यम थापाको कथा रहेको चलचित्रमा बीपी खनाल, भवानी शर्मा, होइरल जोशीसँगै मिलन चाम्सको लगानी रहेको छ भने उक्त चलचित्रमा दयाहाङ राई, प्रियङ्का कार्की, विकी जोशी, जेनी हालिम्बु लगायतको अभिनय रहेको छ। Thank you for watching this video. We'll come soon with another review report. Till then, keep watching Media NP. Thank you.